जीवन एक सङ्घर्ष हो। 17 वर्षको उमेरमा उनलाई कलेजबाट अस्वीकृत गरिन्छ। 24 वर्षको उमेरमा उनले आफ्नो आमालाई अल्पायुमै गुमाउँछिन्। 26 वर्षको उमेरमा उनी अङ्ग्रेजी पढाउन पोर्चुगल पुग्छिन्। 27 वर्षको उमेरमा उनको विवाह भयो, तर वैवाहिक सम्बन्ध सुखद हुँदैन। श्रीमानले उनलाई दुर्व्यवहार गर्छन्। यति हुँदाहुँदै पनि छोरीलाई जन्म दिन्छन्। 28 वर्षको उमेरमा उनको सम्बन्ध विच्छेद हुन्छ। उनी डिप्रेसनबाट ग्रसित हुन्छन् र त्यसको उपचार गराइन्छ। 29 वर्षको उमेरमा उनी एकल आमा बस्ने आश्रममा बस्न थाल्छिन्। 30 वर्षको उमेरमा उनी जीवनदेखि निराश भएर आत्महत्या गर्ने बारेमा सोच्दछिन्, तर उनी आफूलाई सम्हालिने कोसिस गर्छिन् र आफ्नो सारा ध्यान र लगाव एउटा काममा फोकस गर्छिन्। त्यो काम जुन उनलाई गर्न आउँथ्यो, जुन काम लेखन थियो। 31 वर्षको उमेरमा उनले जिस्ता कपीमा लेख्न सुरु गर्छिन्। अन्तत जेनतेन आफ्नो पहिलो पुस्तक प्रकाशित गर्छिन्। 35 वर्षको उमेरमा उनले 4 पुस्तकहरू विमोचन गर्छिन् र सो वर्षको उत्कृष्ट लेखक घोषित हुन्छन्। उनको त्यो किताब यति मन पराइन्छ कि 42 वर्षको उमेरमा उनले लेखेको काल्पनिक उपन्यासको सातौं र अन्तिम खण्ड लेखेर प्रकाशन गर्छिन्। तर भइदिन्छ के भने यो पुस्तक प्रकाशित भएको पहिलो 24 घण्टाभित्र 1 करोड 10 लाख प्रति बिक्री हुन्छ। यी महिला हुन् जेके रोलिङ, जसले ह्यारी पोटर पुस्तक लेखेकी थिइन्। विचार गर्नुहोस् त, 30 वर्षको उमेरमा सबै थोक सकियो भनेर उनले आत्महत्या गरेकी भए के हुन्थ्यो? आज ह्यारी पोटर 15 बिलियन डलर अर्थात् 1 खर्ब 50 अर्बभन्दा बढी मूल्य भएको एउटा ब्रान्ड बनेको छ। त्यसैले हेर्नुहोस्, जीवनमा कहिल्यै हतोत्साहित हुनु हुँदैन। आफैले आफैलाई विश्वास गर्नुपर्छ, मन कठोर बनाउनुपर्छ। जीवनमा कायापलट आउन समय लाग्दैन, कोसिस गर्नुपर्छ, निरन्तर प्रयास गर्न भने कहिल्यै छोड्नु हुँदैन।